फागुन 21 को निर्वाचन नयाँ र पुराना शक्तिहरूबीचको भिडन्तका रूपमा व्याख्या भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने यसलाई एउटा ठूलो अवसरको रूपमा लिएको छ, किनभने यसअघि व्यवस्था विरोधी एजेन्डा अन्य दलहरूले पनि बोक्दा त्यस्ता मुद्दामा आउने मत बाँडिने गरेको थियो। तर यसपटक राप्रपा मात्रै व्यवस्था विरोधी मुद्दा बोकेर चुनावी मैदानमा होमिने पक्का हुँदा गत निर्वाचनमा काटिएको मत आफ्नै पोल्टामा पर्ने अपेक्षा उसले राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यसअघिको निर्वाचनमा प्रदेशमा कुनै पनि उम्मेद्वार नउठाएको हुँदा रास्वपालाई पनि व्यवस्था विरोधीकै रूपमा अर्थ्याउँदै सङ्घीयता विरोधी मत प्राप्त भएको थियो। तर अहिले रास्वपाले गरेको त्रिपक्षीय सम्झौताले उक्त पार्टी व्यवस्था पक्षधर भइसकेको छ, जसका कारण प्रदेश खारेजीसँगै व्यवस्था नै परिवर्तन गर्नुपर्ने मुद्दा उठाउँदै आएको राप्रपालाई एक्लै चुनावी भोट तान्ने मौका मिलेको छ। त्यस्तै राप्रपाका लागि भोट तान्ने अर्को बलियो मुद्दा हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना हो। यो मुद्दा बोक्नेमा पनि राप्रपा अहिले संसदमा एक्लो दल हो। हिन्दू राष्ट्र र राजसंस्थाको वकालत गर्दै आएका दुर्गा प्रसाईले चुनाव नलड्ने भएपछि प्रसाईका पक्षमा रहेका मतदाताले पनि राप्रपालाई नै रोज्ने प्रबल सम्भावना देखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताको जिम्मेवारी छ कि यो चुनावलाई आन्दोलनको रूपमा हामीले उपयोग गर्नुपर्नेछ, आन्दोलनको एउटा हिस्साको रूपमा हामीले यसलाई प्रयोग गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचनको मुखमा जुन निर्वाचनका प्रक्रियाहरू प्रारम्भ भएका छन्,
राजेन्द्र लिङ्गदेन र कमल थापा एक भइसकेपछि राप्रपा थप शक्तिशाली बनेको छ। बुधबार एकता सभा गर्दै राप्रपाबाटै छुटिएका कमल थापा पुनः मूल घरमा फर्किएका छन्। माओवादीको धङधङ्गी कायम रहेको बेला पनि हिन्दू राष्ट्र र राजसंस्थाको मुद्दा बोक्दै एक्लो बृहस्पति बनेर राजनीतिमा सक्रिय थापाले नै खस्किएको पार्टीको साख जोगाएका थिए। 2070 सालको निर्वाचनमा एक भोट दाईलाई एक भोट गाईलाई भन्ने नाराका साथ समानुपातिकतर्फ 24 सिट जिताउँदै उनले राप्रपालाई चौथो ठूलो दल बनाएका थिए। पछि व्यक्तिगत स्वार्थका कारण छुटिएका यी दुई नेता फेरि एक भएपछि थापाको त्यो पुरानो विरासतले पनि पार्टीलाई महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। गत निर्वाचनमा सूर्य चिन्हबाट चुनाव लडेका थापा अहिले आफ्नै पुरानो घर फर्किएसँगै पार्टीलाई मजबुत बनाउन जुटेका छन्।
आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ।
पशुपति शमशेर जबरा र डाक्टर प्रकाशचन्द्र लोहनी जस्ता पुराना विरासत बोकेका नेताले प्रत्यक्षतर्फ नै चुनाव लड्ने भएपछि उनीहरूको व्यक्तित्वका कारण पनि समानुपातिक भोट बढ्ने अपेक्षा राप्रपाको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँगको भेटपछि राप्रपा छोड्ने हल्ला चले पनि ज्ञानेन्द्र शाही जस्ता लोकप्रिय युवा नेता पार्टीबाटै चुनावमा होमिने निश्चित हुँदा त्यसको फाइदा पनि राप्रपालाई नै मिल्नेछ। जेनजी आन्दोलनभन्दा अघिसम्म अध्यक्ष र महामन्त्रीको टसलका कारण फुटको सङ्घारमा पुगेको राप्रपाले अहिले लय समातेको छ। यसपटक व्यवस्था विरोधी मोर्चामा नयाँ र पुराना सबैसँग एक्लै लडेर जाने रणनीति राप्रपाले बुनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन जी, घिसिङजी जस्तो मिलिसकेपछि त्यसले त एउटा अत्यन्त ठुलो मत प्राप्त गर्ने सम्भावना छ। त्यो जम्मैसित अब राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेसम्म रहेको राप्रपा मिलेर हामी ती सबैसित लड्नु परेको छ। हामी सशक्त हुन्छौँ, गर्छौँ गर्छौँ भन्ने भावना लिएर अब हामी अगाडि बढ्छौँ।
गत वर्षको फागुनदेखि नै राजसंस्था पुनर्स्थापनाको रापताप बढेपछि हौसिएको राप्रपाले दुर्गा प्रसाईसहित मुद्दा मिल्ने 48 घटकसँग मिलेर गत चैत 15 गते आन्दोलन गरेको थियो। अहिले व्यवस्था विरोधीसँगै हिन्दू राज्यको एजेन्डा बोक्ने दल आफू मात्रै हुँदा त्यसैको लोकप्रियतालाई मतमा परिणत गराउने योजनामा राप्रपा छ। वर्तमान राजनीतिक परिदृश्यमा अन्य दलहरू सत्ता र व्यवस्था जोगाउने दाउपेचमा अल्झिरहँदा राप्रपाले भने असन्तुष्ट र व्यवस्था विरोधी जनमतलाई आफ्नो पक्षमा ध्रुवीकृत गर्ने प्रष्ट रणनीति लिएको देखिन्छ। यदि राप्रपाले आफ्नो एजेन्डा र सङ्गठनलाई जनताको मनोविज्ञानसँग सही ढङ्गले जोड्न सक्यो भने आगामी निर्वाचनमा यो दल केवल एक प्रतिस्पर्धी मात्रै नभई निर्णायक शक्तिका रूपमा उदय हुने सम्भावनालाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।